जुनार सुन्तलामा लाग्ने फुल कुहुने औँसा, फल कुहाउने औँसा र सुँडे मोथ पुतली रोकथामको लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। स्थानीय एवं रैथाने बालीको संरक्षण, सम्वर्धन र प्रवर्धन। गोलन्जोर गाउँपालिकाभित्र रहेका स्थानीय एवं रैथाने बालीको संरक्षण, सम्वर्धन र प्रवर्धनका लागि रैथाने बालीको बिउ सङ्कलन, उत्पादन, प्रवर्धन, भण्डारण, बजारीकरण र उत्पादनमा आधारित प्रोत्साहनको अनुदानको व्यवस्था गरिनेछ। गाउँपालिकालाई कृषि क्षेत्रमा आत्मनिर्भर बनाउन बागमती प्रदेश सरकारको साझेदारीमा एक वडा एक उत्पादन कार्यक्रम कार्यान्वयन गरिनेछ। प्याज खेतीको क्षेत्र विस्तार, बिउ उत्पादन र उत्पादकत्वमा वृद्धि गरी प्याज सङ्कलन, भण्डारण, प्याकेजिङ र बजारीकरणको आवश्यक सहजीकरण गरिनेछ। खाद्यान्न, दलहन, तरकारी, फलफुल उत्पादनमा उत्पादक र उपभोक्ता बीचको अन्तर्मूल्यलाई कम गर्न सहकारी मार्फत बजारीकरणको लागि आवश्यक सहजीकरण गरिनेछ। सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय तह विभिन्न सङ्घ संस्थाहरूको समन्वय र सहकार्यमा सूचना प्रविधिमा आधारित कृषि उपज बजार केन्द्र, हाट बजार, कोसेली घर स्थापना सुदृढीकरण गरी सञ्चालनमा ल्याइनेछ। सङ्घ, प्रदेश र स्थानीय तहबाट सञ्चालन गरिने कृषि विकासका कार्यक्रमलाई दोहोरोपन हुन नदिन तिनै तहको सरकारसँगको समन्वय र सहकार्यलाई प्रभावकारी बनाइनेछ। नेपाल सरकारबाट अनुदान प्राप्त रासायनिक मल वितरण प्रणालीलाई वैज्ञानिक र प्रभावकारी बनाइनेछ। बाली तथा पशुपन्छी बिमाको कार्यक्रमलाई प्रभावकारी बनाउन नेपाल बिमा प्राधिकरण र बिमा कम्पनीहरूसँग समन्वय, सहकार्य र कृषकहरूको पहुँचमा पुर्याउन पहल गरिनेछ। कृषि क्षेत्रलाई आधुनिकीकरण, व्यवसायीकरण र प्रतिस्पर्धी बनाउने एवं उत्पादन लागत कम गर्न कृषि तथा पशुपालनमा यान्त्रिकरणका लागि लागत साझेदारीमा यन्त्र उपकरण प्रविधि हस्तान्तरण गरिनेछ। प्राङ्गारिक खेती प्रवर्धनका लागि भकारो सुधार, पशु मूत्र सङ्कलन, प्राङ्गारिक मल, भर्मी कम्पोस्ट, जैविक मल, वनस्पतिक जैविक विषादीको प्रयोग गर्न कृषकहरूलाई प्रोत्साहन गरिनेछ। कृषि प्रसार तथा प्रविधि सेवा प्रवाह गर्न कृषि मेला प्रदर्शनी, कृषक पाठशाला, कृषक दिवस, बाली उपचार शिविर, परीक्षण प्रदर्शन, विभिन्न विषयगत तालिम गोष्ठी, भ्रमण लगायतका कार्यक्रम सञ्चालन गरिनेछ। कृषि अनुसन्धान, कृषि शिक्षा, कृषि प्रसार क्षेत्रमा कार्यरत अनुभवी विषय विशेषज्ञद्वारा तालिम गोष्ठी सञ्चालन गरी गाउँपालिकामा कार्यरत कृषि तथा पशु प्राविधिकहरूको क्षमता अभिवृद्धि गरिनेछ। कृषकहरूको ज्ञानशील क्षमता अभिवृद्धि गर्न र विभिन्न बाली विशेष स्थलगत तालिम सञ्चालन गरिनेछ। कृषि उत्पादनमा आधारित प्रोत्साहन अनुदान कार्यक्रम यसै वर्षदेखि प्रारम्भ गरिनेछ। बेमौसमी तरकारी उत्पादनलाई आवश्यक प्लास्टिक टनेल तथा अन्य औजार उपकरणहरू वितरण गरिनेछ। कृषकहरूको उत्पादनलाई बजारीकरण गर्ने उद्देश्यले गाउँपालिकाका विभिन्न कृषक समूह, सहकारी लगायत साझेदारीमा कृषि एम्बुलेन्स उपलब्ध गराइनेछ। ठाउँ तथा हावापानी अनुसारको फलफुलका बोट बिरुवा लगाउने कार्यक्रम ल्याइनेछ। गरिब तथा विपन्न परिवारहरू पहिचान गरी तरकारी खेती गर्न अनुदानका कार्यक्रमहरू सञ्चालन गरिनेछ। गोलन्जोर गाउँपालिकाको मौलिक फल जुनारलाई रैथाने फलफुलको रूपमा जात दर्ता गर्ने प्रक्रिया प्रारम्भ भइसकेको छ। तल्लो भूभागमा आँटी, माथिल्लो भूभागमा कफी तथा अलैँची खेती र प्रवर्धन गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। बेरोजगार युवावर्गलाई कृषि क्षेत्रमा आकर्षित गराउन युवा लक्षित विशेष कार्यक्रम सञ्चालनमा ल्याइनेछ। फलफुल तथा तरकारीलाई लामो समयसम्म ताजा राख्नको लागि साना साना कोल्ड रुम निर्माण गरिनेछ। भकारो सुधार, खोर सुधार जस्ता कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। पोषणयुक्त डालेघाँस तथा भुइँघाँसको बिउ बिजन वितरण गरिनेछ। किवी, एभोकाडो, ड्रागन फ्रुट प्रवर्धन कार्यक्रम सञ्चालनमा ल्याइनेछ। उत्कृष्ट कृषक घोषणा गरी सम्मान गरिनेछ। अति विपन्न वर्गका परिवारलाई उन्नत जातको बाख्रा पालन, पशुपालन, कुखुरा पालन तथा बङ्गुर पालन व्यवसाय गर्न अनुदान उपलब्ध गराइनेछ। दुध उत्पादनमा आधारित अनुदान कार्यक्रम यस वर्ष पनि निरन्तरता दिइनेछ। दुधबाट उत्पादित वस्तुहरू दही, मोही, घिउ आदिलाई प्रशोधित, ब्रान्डिङ तथा बजारीकरण गर्न प्रोत्साहन गरिनेछ। उन्नत पशु नस्ल सुधार तथा कृत्रिम गर्भाधान कार्यक्रमलाई निरन्तरता दिँदै व्यवस्थित र विस्तारै गरिँदै लगिनेछ। भुस्या तथा छाडा कुकुर व्यवस्थापनका लागि कुकुर बन्ध्याकरण तथा रेबिज खोप कार्यक्रमलाई निरन्तरता दिइनेछ। गाउँपालिकाभित्रका कृषकका पशुपन्छीमा आकस्मिक रोग तथा विभिन्न प्रकारका रोग देखा परेमा निशुल्क उपचार गरिनेछ। पशुजन्य रोग पहिचानका लागि आवश्यक दक्ष जनशक्ति तथा उपकरण सहितको ल्याब स्थापना गरी सञ्चालनमा ल्याइनेछ। पशु सेवा शाखामा डिस्पेन्सरी कक्षा सञ्चालन तथा पशु केन्द्रमा पशु औषधिको थप व्यवस्थापन गरिनेछ। गोलन्जोर गाउँपालिकालाई मासु, दुध, फलफुल, तरकारीमा आत्मनिर्भर बनाउनको लागि उत्पादनमा आधारित प्रोत्साहन अनुदानको कार्यक्रम ल्याइनेछ। महामारी रोगहरू विरुद्धको खोप कार्यक्रमलाई यस आर्थिक वर्षमा पनि निरन्तरता दिइनेछ। पर्यटन। गाउँपालिकाभित्र रहेका ऐतिहासिक धार्मिक स्थल, मठ मन्दिर, गुम्बा तथा सांस्कृतिक सम्पदाहरूको पहिचान गरी विशेष कार्यक्रम मार्फत संरक्षण र सम्वर्धन गरिनेछ। ऐतिहासिक, सांस्कृतिक, धार्मिक एवं पुरातत्व महत्त्व बोकेको विमलेश्वर मन्दिर तथा कपुर भूमि ल्याङरेङ जस्ता मन्दिरहरूको संरक्षण तथा पदमार्ग निर्माण गरिनेछ। गोलन्जोर गाउँपालिकाभित्र रहेको विभिन्न जात, धर्म, कला, संस्कृति, भाषा, वेशभूषा आदिलाई संरक्षण तथा प्रवर्धन गरिनेछ। गोलन्जोर गाउँपालिकाको सम्भावित पर्यटकीय स्थलहरूको पहिचान गरी पिकनिक स्पट तथा बाल उद्यान निर्माण गरिनेछ। सङ्घ, प्रदेश सरकार तथा गैर सरकारी संस्थाहरूको सहयोग तथा साझेदारीमा पर्यटकीय स्थलहरूमा भौतिक पूर्वाधारहरू, खानेपानी, सोलर बत्ती, शौचालय निर्माण गर्दै लैजाने व्यवस्था मिलाइनेछ। गाउँपालिकाको वडा नम्बर 4 र 5 मा होमस्टे सञ्चालनको लागि आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। गोलन्जोर गाउँपालिकाको प्राकृतिक सौन्दर्यतालाई प्रवर्धन गर्नका लागि विविध पदमार्ग र ट्रेकिङ मार्गको विकास गरिनेछ। उद्योग तथा वाणिज्य। गोलन्जोर गाउँपालिकाभित्रका उद्यमी तथा गृहिणी महिलाहरूले उत्पादन गरेको उत्पादित वस्तुलाई बजारीकरण गर्नको लागि कोसेली घर निर्माण गरिनेछ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मार्फत सिपमूलक तालिम लिएका उद्यमीहरूलाई प्रविधि हस्तान्तरण गरिनेछ। गोलन्जोर गाउँपालिकामा स्थानीय कच्चा पदार्थमा आधारित उद्योग स्थापनाको लागि सम्भाव्यता अध्ययन गरिनेछ र उद्योग स्थापना गर्ने निजी क्षेत्रका उद्यमीहरूलाई विशेष सहुलियत कार्यक्रम सञ्चालनमा ल्याइनेछ। गाउँपालिकाभित्र सञ्चालन रहेका हाट बजारलाई व्यवस्थित रूपमा सञ्चालन गरिँदै लगिनेछ। गाउँपालिकाभित्र सञ्चालन रहेको लघु तथा घरेलु उद्योगलाई प्रवर्धन एवं प्रोत्साहन गरिनेछ। सुपथ मूल्य पसल सञ्चालन गर्न इच्छुक सहकारीलाई विशेष सहुलियत दिने नीति लिइनेछ। बेरोजगार युवा वैदेशिक रोजगारीमा गई स्वदेश फर्केका युवाहरूलाई व्यवसाय सञ्चालनलाई आवश्यक पर्ने सिपमूलक तालिमको व्यवस्था गरिनेछ। स्थानीय तहमा उत्पादित हुने वस्तुहरूको अध्ययन गरी बजार व्यवस्थापनको लागि आवश्यक कार्य गरिनेछ। सहकारी संस्थालाई मर्यादित, व्यवस्थित र विश्वसनीय बनाउन नियमित अनुगमन कार्यलाई जोड दिइनेछ। सहकारी मार्फत कृषि तथा पशु पालनको क्षेत्रमा लगानी अभिवृद्धि हुने कार्यक्रम सञ्चालन गरिनेछ। सहकारीको माध्यमबाट महिलाहरूको क्षमता विकास, सशक्तिकरण तथा आय आर्जन सम्बन्धी कार्यक्रम सञ्चालनमा ल्याइनेछ। सहकारी संस्थाहरूलाई सहकारी विभागद्वारा विकास गरिएका सहकारी तथा गरिबी सम्बन्धी व्यवस्था सूचना प्रणाली कोपोम्याक्समा आबद्ध गरिनेछ। सहकारी संस्थाका सञ्चालन तथा कर्मचारीहरूको लागि तालिम, अन्तर्क्रिया, अभिमुखीकरण जस्ता कार्यक्रमहरू सञ्चालन गरिनेछ। उद्देश्य मिल्ने सहकारीहरूलाई मर्जर गर्ने नीति लिइनेछ र मर्जरमा जाने सहकारीहरूलाई प्रोत्साहन गरिनेछ। कृषि सहकारी मार्फत बिउ बिजन परिचालन कार्यक्रम सञ्चालन गरिन्छ। रोजगारी तथा श्रम तथा रोजगार। हरित रोजगारी सृजना सम्बन्धी सम्भाव्यता अध्ययन गरिनेछ। श्रम संसार पोर्टलको प्रयोग गर्दै नागरिकहरूलाई थप रोजगारीका अवसरहरू खोजी गर्न सहयोग गरिनेछ। एकीकृत श्रम तथा रोजगार सेवा मार्फत नागरिकलाई व्यावसायिक सिप विकास, रोजगार प्रवर्धन, उत्पादनशील रोजगार सिर्जना, उद्यमशीलता प्रवर्धन, आप्रवासन लगायतका श्रम तथा रोजगार सम्बन्धी सेवा तथा सुविधा स्थानीय तहबाट नै एकीकृत रूपमा प्रदान सुरु गरिनेछ। श्रमको सम्मान राष्ट्रको अभियान भन्ने मूल नाराका सबै किसिमका काम गर्ने श्रमिकहरूलाई सम्मान गर्ने संस्कारको विकास गरिनेछ।
यस गाउँपालिकाभित्र बसोबास गर्ने विभिन्न तथा विपन्न तथा गरिबहरूको तथ्याङ्क सङ्कलन गरी अभिलेखीकरण गरिनेछ। युवा उद्यमशीलता प्रवर्धन, युवा व्यवसायीहरूको समर्थन गर्दै नयाँ व्यवसाय सुरु गर्न र उनीहरूको लागि वित्तीय स्रोत र प्रशिक्षकको व्यवस्थापन गर्ने योजना बनाइनेछ। यसले युवाहरूको उद्यमिता प्रवृत्तिको विकास गर्नेछ। रोजगार जनशक्तिको शैक्षिक योग्यता, प्राविधिक दक्षता, इच्छा र अवस्थाको आधारमा उचित तालिम र तालिमको अवसर प्रदान गरी रोजगारीको अवसर सिर्जना गरिनेछ। सुरक्षित आप्रवासन कार्यक्रम मार्फत वैदेशिक रोजगारबाट फर्केका युवाहरूको तथ्याङ्क सङ्कलन गरी सिपमूलक तालिमको व्यवस्था गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई अझ प्रभावकारी बनाउने नीति लिइनेछ। गरिब श्रमिक र मजदुरहरूले कुनै व्यवसाय गर्न चाहेमा आवश्यक तालिमका साथै व्यवसायसँग सम्बन्धित उपकरण तथा प्रविधि हस्तान्तरण गरिनेछ। श्रम स्वीकृत र पुनः श्रम स्वीकृतिको सहजीकरणको कार्यलाई स्थानीय तहबाट नै गरिनेछ। परम्परागत हस्तकला सिपको विकासको लागि कार्यक्रम सञ्चालन गरी रोजगारीमा वृद्धि गरिनेछ। सामाजिक विकास, शिक्षा। गाउँपालिकाभित्रका माध्यमिक विद्यालयहरूमा ई पुस्तकालय, विज्ञान प्रयोगशाला, स्वच्छ पिउने पानी, अन्य शैक्षिक सामग्री तथा कम्प्युटर कक्षाको व्यवस्था गरिनुका साथै सबै विद्यालयहरूमा ई हाजिरी प्रयोगमा ल्याइनेछ। गाउँपालिकाभित्रका सामुदायिक विद्यालयहरूबाट माध्यमिक शिक्षा परीक्षामा एसीमा उत्कृष्ट अङ्क ल्याउने छात्र छात्राहरूलाई प्रोत्साहन स्वरूप पुरस्कृत गरिनेछ। आर्थिक अभावमा पढाइबाट वञ्चित हुनुपर्ने नपर्ने नीति लिइनेछ। अति विपन्न, उत्कृष्ट तथा जेदार विद्यार्थीका लागि छात्रवृत्तिको व्यवस्थालाई निरन्तरता दिइनेछ। शैक्षिक क्यालेन्डर, विद्यालयको शैक्षिक सुधार योजना निर्माण गरी कार्यान्वयनमा ल्याइनेछ। विद्यालयमा समग्र विकास र सृजनात्मक सोच कार्यक्रम मार्फत स्वास्थ्य जीवनशैली र सस्तो विज्ञान, प्रविधि, सांस्कृतिक धरोहर संरक्षण, इको फ्रेन्डली इनोभेसन, नेतृत्व विकास, मानसिक स्वास्थ्य शिक्षा, जैविक खेती र डिजिटल साक्षरता जस्ता महत्त्वपूर्ण विषयहरूलाई समेटेर कार्यक्रम ल्याइनेछ। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारका लागि प्रत्येक वडामा शैक्षिक सुधार अभियान चलाई माध्यमिक तथा आधारभूत तहका नतिजा एवं समग्र विद्यालयको कार्य सम्पादन मूल्याङ्कन गरी उत्कृष्ट विद्यालय व्यवस्थापन समिति, प्राध्यापक, शिक्षक र विद्यार्थी छनौट गरी पुरस्कृत गरिनेछ। विद्यालयलाई सूचना प्रविधि मैत्री बनाउँदै शिक्षण सिकाइमा प्रविधि प्रयोगमा जोड दिइनेछ। सङ्घ, प्रदेश सरकार तथा गैर सरकारी संस्थाको सहयोग तथा साझेदारीमा विद्यालय भवन, खानेपानी, शौचालय एवं अन्य आवश्यक भौतिक पूर्वाधारको निर्माण गरिनेछ। स्थानीय पाठ्यक्रम निर्माण तयार गरी लागू गरिनेछ। सबै विद्यालयमा इन्टरनेटको पहुँच पुर्याइनेछ। गाउँपालिकाभित्र सञ्चालनमा रहेका निजी विद्यालयले 10% विद्यार्थी निःशुल्क पढाउने नीतिलाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याइनेछ। सामुदायिक विद्यालयको प्रणालीगत सुधार गरी अभिभावकहरूलाई जिम्मेवारी बनाई विद्यालयप्रतिको अपनत्व सुधार गरिनेछ। कम विद्यार्थी भएका विद्यालयहरू छनौट गरी सरकारवालाहरूको सहमतिमा विद्यालयको समायोजन कार्यान्वयनलाई अघि बढाइनेछ। गाउँपालिकाभित्रका विद्यालयहरूको सहभागितामा राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सञ्चालन गरिनेछ। शिक्षकहरूको क्षमता विकास गर्न तालिम कार्यक्रम सञ्चालन गरिनेछ। गोलन्जोर गाउँपालिकाभित्रका स्नातक र स्नातकोत्तर अध्ययनरत विद्यार्थीहरूको लागि इन्टर्नसिप व्यवस्थाका लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। संस्कारयुक्त विद्यालय निर्माणका लागि आवश्यक व्यवस्था मिलाइनेछ। युवा तथा खेलकुद। हरेक वडामा एक व्यवस्थित खेलकुद मैदान निर्माण कार्य गरिने प्रयत्न गरिनेछ। अध्यक्ष कप, उपाध्यक्ष कप, राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता लगायत अन्य सम्पूर्ण खेलकुद प्रतियोगितालाई एकीकृत रूपमा खेलकुद महोत्सवको रूपमा सञ्चालनमा ल्याइनेछ।
आवश्यक कार्यविधि तयार गरी युवा स्वरोजगार कोष स्थापना र सञ्चालन गरिनेछ। गाउँपालिकाभित्रका सम्पूर्ण मावि विद्यालयमा खेलकुदको विकासको लागि एकजना खेल शिक्षकको व्यवस्था गर्ने प्रयत्न गरिनेछ। स्थानीय स्तरमा रहेका विभिन्न विद्यालयका खेलाडीहरूको पहिचान गरी विभिन्न कार्यक्रम मार्फत पुरस्कृत गरिनेछ।
पार्वती घरमा मैले भनेको छ है।
स्थानीय स्तरमा रहेका विभिन्न
यो माथिबाट पछाडिपट्टिको सामान अगाडिपट्टि राख्नु, अगाडि राख्दिनँ, उसको माथिकै सामान अगाडिपट्टि राख्नु, अनि पछाडि राख्नु है।
स्वास्थ्य तथा आयुर्वेद आधारभूत आकस्मिक तथा विशेषज्ञ स्वास्थ्य सेवा उपलब्ध गराउन आर्थिक वर्ष 2082-83बाट 1500को गोलन्जोर आधारभूत अस्पताल सञ्चालनमा ल्याइनेछ। साथै सङ्घ सरकार, बागमती प्रदेश सरकार तथा सहयोगी गैर सरकारी संस्थाहरूको समन्वय र सहकार्यमा अस्पतालबाट विशेषज्ञ स्वास्थ्य सेवा विस्तार गरिनेछ। आधारभूत अस्पतालमा नवजात शिशुको जीवन रक्षाको लागि नवजात शिशु सघन उपचार कक्ष उपलब्ध अस्पतालमा प्रेषणको व्यवस्था गरिने मिलाइनेछ। पालिकाको आधारभूत अस्पतालमा अति गरिब, विपन्न तथा लक्ष्य तोकिएका बिरामीहरूको निःशुल्क उपचार गर्ने व्यवस्था मिलाइनेछ। गोलन्जोर गाउँपालिका वडा नम्बर 4 माझ कुमुन्डे र किराँते, वडा नम्बर 6 भोगशिला र वडा नम्बर 3 भदौरेमा स्वास्थ्य केन्द्र निर्माण कार्य सम्पन्न गरी बर्थिङ सेन्टर सुविधासहितको सेवा सुचारू गरिनेछ। आधारभूत तथा आकस्मिक स्वास्थ्य सेवालाई निःशुल्क, सर्वसुलभ र गुणस्तरीय बनाउन मौजुदा स्वास्थ्य संस्थाहरूलाई थप व्यवस्थित र प्रभावकारी बनाइनेछ। पालिकाको विषयगत नीतिहरूलाई स्वास्थ्य मैत्री बनाउनको लागि सबै नीतिमा हेल्थ इन अल पोलिसी भन्ने अवधारणा लागू गरिनेछ। सुरक्षित मातृत्व, बाल स्वास्थ्य, किशोर किशोरी तथा प्रजनन स्वास्थ्य लगायतका सेवालाई सङ्घ तथा प्रदेश सरकारसँगको समन्वय, सहकार्य र उच्च प्राथमिकता साथ सञ्चालन गरिनेछ। महामारीजन्य तथा कीटजन्य रोगहरूको रोकथाम, नियन्त्रण, पूर्व तयारी, प्रतिकार्यका लागि पालिका स्तरीय द्रुत प्रतिकार्य टिम तयारी गरी अवस्थामा आधार दुरुस्त राखिनेछ। साथै आवश्यक औषधि, खोप तथा स्वास्थ्य सम्बन्धी सामग्रीहरू तयार गरी तयारी हालतमा राखिने कार्यलाई थप प्रभावकारी बनाइनेछ। अति सीमान्तकृत तथा लोपोन्मुख जाति, दलित, महिला, सामुदायिक स्वास्थ्य स्वयंसेविका, पूर्ण अशक्त, अपाङ्ग भएका परिवारका सदस्यहरूलाई गाउँपालिकाबाट स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध गराई स्वास्थ्य बिमा कार्यक्रम निरन्तरता दिइनेछ। परम्परागत चिकित्सा पद्धतिको रूपमा रहेको आयुर्वेद, प्राकृतिक चिकित्सा, होमियोप्याथी रोग तथा ध्यान लगायतका स्वास्थ्य पद्धतिको संरक्षण, प्रवर्धन र विकास विस्तार गरिँदै लगिनेछ। नियमित खोप कार्यक्रमलाई प्रवर्धन गर्दै खोप अभियानलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। किशोरीहरूलाई पाठेघरको क्यान्सरबाट बचाउन सङ्घ प्रदेश सरकारसँगको समन्वयमा HPV खोप लगाउने कार्यलाई निरन्तरता दिइनेछ। सुरक्षित मातृत्व सेवा गोलन्जोर गाउँपालिकाद्वारा गर्भवती सुत्केरीलाई टेवा भन्ने मूल नाराका साथ सबै वडाहरूमा बर्थिङ सेन्टर स्थापना गरी सेवा सुचारू गरिनेछ। गर्भवती आमा बच्चाहरूको स्वास्थ्य अवस्थाको पहिचान गरी जटिलताबाट बचाउनको लागि प्रत्येक 3-3 महिनामा तालिम प्राप्त दक्ष जनशक्तिद्वारा निःशुल्क ग्रामीण भिडियो एक्सरे सेवा, गर्भवती तथा सुत्केरीलाई निःशुल्क क्याल्सियम चक्की वितरण कार्यक्रम निरन्तरता दिइनेछ। गर्भवती र सुत्केरीहरूलाई निःशुल्क एम्बुलेन्स सेवाको व्यवस्था निःशुल्क व्यवस्था निरन्तरता दिइनेछ। प्रोटोकल अनुसार गर्भजाँच गराई स्वास्थ्य संस्थामा सुत्केरी गराए बापत प्रत्येक सुत्केरी महिलालाई थप प्रोत्साहन रकमको व्यवस्थापन गरिनेछ। स्वास्थ्यमा समान पहुँच सुनिश्चितताको लागि सबैलाई पाइ पर्ने गरी विशेषज्ञ सेवासहितको बृहत स्वास्थ्य परीक्षण र शल्यक्रिया शिविर सञ्चालनलाई निरन्तरता दिइनेछ। घर घरमा स्वास्थ्यकर्मीद्वारा सेवा, दीर्घरोगी र अशक्तलाई टेवा भन्ने मूल नाराका साथ प्रशामक स्वास्थ्य सेवा कार्यक्रम सञ्चालनमा ल्याइनेछ। महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूले स्वास्थ्य क्षेत्रमा पुर्याउनु भएको योगदानलाई उच्च कदर गर्दै अक्षय कोष स्थापना गरी निजहरूको सन्ततिलाई उच्च शिक्षाको लागि प्रोत्साहन गरिनेछ। कुपोषण अन्त्य गरी बालमैत्री स्थानीय तह घोषणाको लागि स्वास्थ्य बच्चा प्रतियोगिता हेल्दी बोय क्यान्टोनमेन्ट के हो कार्यक्रम सञ्चालन गरी उत्कृष्ट बच्चा र आमाहरूलाई पुरस्कृत गरिनेछ, जसले गर्दा बालबालिकाको पोषण अवस्था सुधार हुनुका साथै प्रोटोकल अनुसार वृद्धि अनुगमन प्रगति हासिल हुनेछ। सुत्केरी घरभेट कार्यक्रम अन्तर्गत पोसिलो कोसेली कार्यक्रम सुचारू गरिनेछ। नियमित खोप सेवा, गर्भवती जाँच, प्रसुति जाँच, वृद्धि अनुगमन, प्रोटोकल अनुसारको प्रगति हासिल गर्न जाँच गर्ने समय आउनु पूर्व स्वास्थ्य कर्मीद्वारा फोन कल गरी सेवाको दायरामा ल्याउन हलो सेवा कार्यक्रम सञ्चालनमा ल्याइनेछ। वञ्चितीकरणमा परेका समुदाय तथा सेवाग्राहीहरूको पहिचान गर्ने, सेवा निरन्तरता गराउने उद्देश्यले स्वास्थ्य आमा समूहलाई थप सुदृढीकरण गराउन महिला स्वास्थ्य स्वयंसेविका र स्वास्थ्य कर्मीहरूलाई उत्प्रेरित गरी सहभागी सुनिश्चितताको लागि निरन्तरता दिइनेछ। कोल्ड चेन व्यवस्थाको लागि पालिका तथा स्वास्थ्य चौकीमा व्यापक ब्याकअप सहितको रेफ्रिजरेटरको व्यवस्थापन गरिनेछ। पालिका तथा हरेक स्वास्थ्य संस्थामा पोषण कर्नर, स्तनपान कक्षलाई थप सबल र उपयोगी बनाउनुको साथै शिक्षा कर्नर राखी पोसिला खानेकुराहरूको प्रदर्शन गर्ने, स्थानीय स्तरको पोसिला खानेकुराहरूको उपयोग वृद्धि गराउन आवश्यक शिक्षा परामर्श दिने व्यवस्था मिलाइनेछ। स्वास्थ्यका महत्त्वपूर्ण दिवसहरू महिला स्वास्थ्य स्वयंसेविका दिवस, एड्स दिवस, विश्व स्वास्थ्य दिवस, क्षयरोग दिवस, धुम्रपान विरुद्धको दिवसलाई अवसरको रूपमा मनाइने कार्यलाई थप प्रभावकारी बनाइनेछ। सुर्तीजन्य पदार्थ मदिराको नियमित ऐन तथा नियमनकारीको प्रभावकारी कार्यान्वयन गराइनेछ। साथै यसका लागि बजार अनुगमनलाई नियमित र प्रभावकारी गरिनेछ। समय समयमा विशेषज्ञ सेवासहितको निःशुल्क स्वास्थ्य शिविरहरू सञ्चालन गरिनेछ। स्वास्थ्य जोखिमको न्यूनीकरण तथा विदेशमा श्रम गर्ने स्थानीय जनताहरूको स्वास्थ्य सुरक्षाको लागि आवश्यक स्वास्थ्य सूचना सम्प्रेषणको व्यवस्था मिलाइनेछ। एक माध्यमिक विद्यालय एक नर्स कार्यक्रमलाई प्रभावकारी रूपमा परिचालन गरिनेछ र विद्यालयमा दन्तरोग, पोषण तथा खाद्य सुरक्षा सम्बन्धी शिविर सञ्चालनको व्यवस्था मिलाइनेछ। खानेपानी तथा सरसफाई। गैर सरकारी संस्थाको आर्थिक सहयोग र समुदाय पद्धति विकास सेवा सिन्धुलीको समन्वयमा गोलन्जोर गाउँपालिकाको वडा नम्बर 1 को कालियाँप खानेपानी जुकेपानी खानेपानी योजना, गोलन्जोर 3 को ग्वाल्टार खानेपानी आयोजना, गोलन्जोर 4 को रानीखोला खानेपानी आयोजना निर्माण आगामी आर्थिक वर्ष 82-83 बाट सुरुवात गरिनेछ। खानेपानीको स्रोत संरक्षण गर्न स्रोत वरिपरि वृक्षारोपण गरिनेछ। दिगो विकास लक्ष्य अन्तर्गत सबैका लागि स्वस्थ खानेपानी र सरसफाईको उपलब्धता तथा दिगो व्यवस्थापन सुनिश्चित गर्न गाउँपालिकावासीलाई स्वस्थ र सफा खानेपानी आपूर्ति गराउन सरकारी तथा गैर सरकारी संस्थासँगको समन्वय र साझेदारीमा एक घर एक धारा निर्माण कार्यक्रमलाई निरन्तरता दिइनेछ। परम्परागत ढुङ्गेधारा, पँधेरा, कुवा संरक्षण गरिनेछ। खानेपानीको सहज पहुँच नपुगेका क्षेत्रहरूमा सुनकोशी लगायतका नदीबाट डिप बोरिङ तथा लिफ्ट खानेपानी आयोजनाहरू व्यवस्थापन गरिनेछ। खानेपानी मुहान सुदृढीकरण तथा मुहानको सङ्कलन केन्द्रको सुरक्षा गरी खानेपानी गुणस्तरीय जाँच गरिनेछ। महिला तथा ज्येष्ठ नागरिक बालबालिकाहरूको सहभागिता वृद्धि ल्याउन, बालबालिकाको माग सम्बोधन गर्न गाउँपालिका स्तरीय बाल भेला आयोजना गरिनेछ। प्रत्येक विद्यालयमा बाल क्लब गठन गरिनेछ। उक्त बाल क्लबहरूलाई सक्रिय बनाउँदै विभिन्न क्षेत्रहरूमा बाल सहभागिता सुनिश्चित गरिनेछ। हिंसाबाट पीडित बालबालिकाको लागि आवश्यक स्वास्थ्य उपचार, संरक्षण, उचित शिक्षाको लागि आवश्यक पहल गरिनेछ। बालमैत्री वडा घोषणाको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछन्। असहाय एकल महिलाहरूको लागि विशेष प्राथमिकता दिई जीविकोपार्जनको लागि आवश्यक व्यवस्था गरिनेछ। महिला, बालबालिका, दलित, अल्पसंख्यक, पिछडिएका वर्गप्रति हुने सबै प्रकारका विभेद, हिंसा शोषणको अन्त्य गर्न वडा स्तरीय र प्रत्येक माध्यमिक विद्यालयहरूमा सचेतनामूलक कार्यक्रमका साथै आवश्यक सहयोग गरिनेछ। विभिन्न सिप विकास तालिम लिएका महिलाहरू एसटिबीसँग समन्वय गरेर सिप परीक्षण गर्ने कार्यको सुरुवात गरिनेछ। गृहिणी महिला सिपमूलक तालिम सञ्चालन गरिनेछ। बाल विवाह न्यूनीकरण सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछन्। बालबालिका सम्बन्धी विभिन्न बाल सहभागितामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूलाई अपाङ्गता परिचय पत्र वितरण कार्यलाई निरन्तरता दिइनेछ। अपाङ्गता भएका विभिन्न व्यक्तिहरूलाई सहज जीवनयापनका लागि अपाङ्गता सहायता सामग्री जस्तै लट्ठी, व्हिलचेयर, दुई पाङ्ग्रे सवारी जस्ता सहायता सामग्री वितरणलाई निरन्तरता दिइनेछ। अपाङ्गता भएका विपन्न व्यक्तिहरूलाई आय आर्जनको लागि सिपमूलक तालिमको व्यवस्था मिलाउने प्रयत्न गरिनेछ। ज्येष्ठ नागरिक सम्मान कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकप्रति हुने दुर्व्यवहारलाई न्यूनीकरण गर्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकहरूलाई एम्बुलेन्स सेवामा दिएको छुटलाई निरन्तरता दिइनेछ। घुम्ती शिविर सञ्चालन गरी ज्येष्ठ नागरिक परिचय पत्र तथा अपाङ्ग परिचय पत्र वितरण कार्यक्रमहरू सञ्चालन कार्यक्रमलाई निरन्तरता दिइनेछ। ज्येष्ठ नागरिकलाई तीर्थयात्रा तथा अवलोकन भ्रमण कार्यक्रम सञ्चालन गर्ने प्रयत्न गरिनेछ। गाउँपालिकाभरिका अपाङ्गता भएका ज्येष्ठ नागरिकहरूलाई सामाजिक सुरक्षाको दायरामा ल्याइनेछ। कला तथा संस्कृति प्रवर्धन र लैङ्गिक समानता, पञ्चेबाजा संरक्षण कार्यक्रमलाई निरन्तरता दिइनेछ। आरन व्यवसायलाई आधुनिक रूपमा प्रवर्धन गरिनेछ। विभिन्न जात जातिले बुन्दै आएको घरायसी प्रयोजनका सामग्रीलाई संरक्षण गरी लोप हुन नदिन विभिन्न तालिम तथा प्रवर्धनका कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। गाउँपालिकाभित्र रहेका पुराना पोखरी र चौताराहरूको संरक्षण गरिनेछ। त्यस्ता संरचनाको निर्माणमा स्थानीय स्रोत साधनको प्रयोग गरिनेछ। हायु जातिको भाषा संस्कृति तथा हायु सङ्ग्रहालय निर्माणको लागि आवश्यक पहल गरिनेछ। विभिन्न जात जाति सङ्ग्रहालयको निर्माण गरिनेछ। गाउँपालिकाभित्र रहेका विभिन्न मातृभाषाहरूको संरक्षण गरिनेछ। गाउँपालिकाभित्र रहेका विभिन्न जाति समुदायको कला संस्कृतिको संरक्षण गरिनेछ। गाउँपालिकाभित्र रहेका राज्यको हरेक अङ्ग तथा संयन्त्रमा महिला, आदिवासी, जनजाति, दलित, अपाङ्ग, गरिब, पछाडि परेको तथा पारिएका वर्ग, सीमाङ्कृत समुदायको हितको लागि विशेष कार्यक्रमलाई आय आर्जन क्षमता विकास मार्फत सशक्तिकरण गर्ने नीति ल्याइनेछ। गोलन्जोर गाउँपालिकाको सन्देश जातीय छुवाछुतको पूर्ण बन्देजको नारालाई अनुसरण गर्दै जातीय उत्थान तथा सशक्तिकरण ऐन बनाई आय आर्जनमूलक र सिपमूलक कार्यक्रम टोल टोलमा सञ्चालन गर्ने प्रयत्न गरिनेछ। प्रत्येक वर्ष जेठ 21लाई जातीय छुवाछुत उन्मूलन दिवस विभिन्न कार्यक्रम गरी मनाइनेछ। पूर्वाधार विकास, सडक तथा पुल। गोलन्जोर गाउँपालिकाभित्रका सम्पूर्ण सडकहरूलाई स्तर उन्नति गर्दै लगिनेछ। साथै नयाँ सडक निर्माण गर्दा अनिवार्य रूपमा ढल निर्माण गर्ने नीति लिइनेछ। गाउँपालिकाभित्रका सडक निर्माण गर्दा निर्माणाधीन सडकहरूको दिगोपनको लागि बायो इन्जिनियरिङ प्रणाली अपनाइनेछ। भौतिक पूर्वाधार विकाससँग सम्बन्धित सम्पूर्ण निर्माण कार्यहरू गुणस्तरीय तवरले सम्पन्न हुने गरी ल्याबलाई आवश्यक उपकरणहरू, जनशक्ति व्यवस्थापन गरी पूर्ण रूपमा सञ्चालनमा ल्याइनेछ। प्राविधिक शाखामा कार्यरत कर्मचारीहरूलाई पूर्वाधार विकासको क्षेत्रसँग सम्बन्धित सम्पूर्ण संरचनाको डिजाइन इस्टिमेट, गुणस्तर मापन आदिमा दक्ष बनाउने गरी आवश्यकता अनुसारको तालिम तथा क्षमता विकासमा जोड दिइनेछ। गोलन्जोर गाउँपालिकाभित्र रिङ रोड निर्माणको लागि अवधारणा बनाइनेछ। सिँचाइ, भवन तथा सहरी विकास, कृषियोग्य जमिनमा कुलो, पैनी, लिफ्ट तथा नहर मार्फत 12 महिना सिंचित हुने व्यवस्था मिलाइनेछ। वडा कार्यालयहरूको प्रशासकीय भवन निर्माण र मर्मत गरिनेछ। हरेक घाटहरूमा मलामी विश्राम स्थल, शौचालय निर्माण गर्ने प्रयत्न गरिनेछ। गोलन्जोर गाउँपालिकाभित्रका मुख्य तथा भित्री सडकहरूको मापदण्ड अनुसार घर संरचना बनाउन सम्बन्धित समुदायहरूमा अनुशिक्षण कार्यक्रम गरिनेछ। गाउँपालिकाभित्र क्षेत्रभित्र रहेका हाट बजारलाई व्यवस्थित गरिनेछ। गाउँपालिकाभित्र ठूला सडक तथा पूर्वाधार आयोजनाहरूलाई प्रदेश तथा सङ्घीय सरकारसँग समन्वय गरिनेछ। मरिङ सुनकोशी डाइभर्सनले उत्पन्न गरेको समस्यालाई दिगो समाधानको लागि गोलन्जोर गाउँपालिकाका 5वटा वडाहरूमा सम्भावित सिँचाइ अध्ययन मूल्याङ्कन हुने क्रमलाई निरन्तरता दिइनेछ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीको समस्यालाई पालिका स्तरको भूमि आयोग गठन गरी राष्ट्रिय भूमि आयोगसँग समन्वय गर्दै काम अगाडि बढाइनेछ। व्यवस्थित बसोबासीलाई पालिका आफैले प्रमाणपत्रको व्यवस्थापन गरी करको दायरामा ल्याइनेछ। ऊर्जा तथा विद्युत। गाउँपालिकाभित्रका विद्युत नपुगेका बस्तीहरूमा विद्युत लाइन विस्तार गरिनेछ। आवश्यकता अनुसार विद्युत लाइनको क्षमता वृद्धि गरिनेछ। गाउँपालिकाभित्र भएका गरिब तथा विपन्न नागरिकहरूलाई निशुल्क विद्युत वितरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। गाउँपालिकाभित्रका मुख्य मुख्य बजारहरू विद्युतीय चार्जिङ सेन्टर स्टेसन निर्माणका लागि सम्बन्धित निकायसँग पहल गरिनेछ। खुर्कोट बजार र गोल्टार बजारलाई विद्युत प्राधिकरणको समन्वयमा रात्रिकालीन बत्तीको व्यवस्था पनि गरिने व्यवस्था मिलाइनेछ। सूचना तथा प्रविधि। गाउँपालिका क्षेत्रभित्रका सम्पूर्ण समुदाय विद्यालयहरू, वडा कार्यालयहरू, स्वास्थ्य संस्थाहरूमा जडान भएका इन्टरनेटलाई थप गुणस्तरीय बनाइनेछ। गाउँपालिकाले प्रवाह गर्ने हरेक सेवालाई चुस्त दुरुस्त, पारदर्शी तथा प्रविधि मैत्री बनाउन आधुनिक सूचना प्रणालीको प्रयोगमा जोड दिँदै यसको विस्तार वडा कार्यालयसम्म गरिनेछ। सार्वजनिक सेवा प्रवाहलाई सूचना प्रविधिमा आबद्ध गरी छिटो, छरितो, गुणस्तरीय र पारदर्शी बनाउँदै लगिनेछ। सरकारी एकीकृत डेटा सेन्टर GIDC डाटाहरू सुरक्षित गरेर राख्ने कार्यलाई आवश्यक समन्वय गरेर अगाडि बढाइनेछ। पालिकाका विभिन्न शाखा, उपशाखा, इकाइहरूमा नवीनतम प्रविधि तथा उपकरण जडान गरी सेवा प्रवाहलाई सरलीकृत गर्ने नीति लिइनेछ। गाउँपालिकामा काम कारबाही तथा जानकारीको सूचना प्रवाह गरिनेछ। गाउँपालिकाले हरेक काम कारबाही website, email, online networking जस्ता विद्युतीय सञ्चार माध्यमको प्रयोग गरी गाउँपालिका अन्तर्गत सबै वडाहरूलाई विद्युतीय सञ्चारसँग आबद्ध हुने अवधारणा प्रयोगमा ल्याइने नीति लिइनेछ। कर्मचारीलाई सूचना प्रविधि, ई गभर्नेन्सी तथा कृत्रिम बौद्धिकता सम्बन्धी तालिम व्यवस्था गर्दै लगिनेछ। जनप्रतिनिधि र कर्मचारीलाई साइबर अपराध सम्बन्धी विषयमा अभिमुखीकरण कार्यक्रम सञ्चालनमा ल्याइनेछ। वडा स्तरीय सूचना प्रविधि सम्बन्धी अभिमुखीकरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। नेपाल सरकारले स्वीकृत गरेको र प्रयोगमा ल्याएका विभिन्न सफ्टवेयर विभिन्न शाखाहरूमा सञ्चालनमा ल्याइनेछ। अनुगमन प्रणाली, तथ्याङ्क सङ्कलन, सुशासन प्रबन्धन जस्ता विषयलाई विद्युतीय माध्यमद्वारा बढीभन्दा बढी अनलाइनमा आधारित बनाइनेछ। स्थानीय तह स्वमूल्याङ्कन कार्यविधि 2077, वित्तीय सुशासन जोखिम मूल्याङ्कन कार्यविधि 2077 र स्थानीय आर्थिक विकास मूल्याङ्कन कार्यविधि 2079 का सूचकहरूमा आधारित भई राम्रा अभ्यासलाई निरन्तरता दिइनेछ। सुधार आवश्यक क्षेत्र पहिचान गरी क्षमता विकास योजना तयार गरिनेछ र यसको कार्यान्वयनमा तीव्रता ल्याइनेछ। पालिकाबाट सञ्चालन हुने क्रियाकलापहरूमा नवप्रवर्धनलाई विशेष प्राथमिकता दिइनेछ। पालिकाको डिजिटल पालिका अन्तर्गत डिजिटल प्रोफाइल तयार गरी सेवा प्रवाहलाई एकीकृत प्रणालीसँग आबद्ध गरी यस पालिकालाई प्रविधि मैत्री डिजिटल पालिकाको रूपमा परिणत गर्ने कार्यलाई अगाडि बढाइनेछ। डिजिटल नागरिक बडापत्र सुरुवात गरिनेछ। गाउँपालिकामा व्यवसाय, सङ्घ संस्था, सहकारीको दर्ता सूचीकृत नवीकरण सम्बन्धीको एकीकृत तथ्याङ्क व्यवस्थापन प्रणालीको थालनी गरिनेछ। वन, वातावरण संरक्षण तथा विपद व्यवस्थापन, फोहोर मैला व्यवस्थापन। फोहोर मैला व्यवस्थापनलाई उपयुक्त स्थानको छनौट गरी ल्यान्डफिल साइटको निर्माण गर्ने प्रयत्न गरिनेछ। सार्वजनिक तथा महत्त्वपूर्ण स्थानहरूमा डस्टबिन व्यवस्थापन गरिनेछ। कुहिने र नकुहिने फोहोरको वर्गीकरण गराई फोहोर सङ्कलन कार्यलाई थप व्यवस्थित बनाउने प्रयत्न गरिनेछ।
सार्वजनिक स्थल तथा सडक किनारमा हुने खुल्ला दिशा पिसाब कार्यलाई व्यवस्थित गर्न शौचालय निर्माणलाई निरन्तरता दिइनेछ। फोहोर मैला दीर्घकालीन व्यवस्थापनको लागि फोहोर मैला तथा सरसफाई कार्यविधि निर्माण गरी कार्यान्वयन गरिनेछ। वन तथा वातावरण। विश्व वातावरण दिवसको अवसरमा सप्ताहव्यापी वृक्षारोपण कार्यक्रम सञ्चालन गरिनेछ। वन जङ्गल जोगाई वातावरण संरक्षण गर्न लागि लोप हुन लागेको पोखरी तथा तलाउ संरक्षण गरिनेछ। डढेलो नियन्त्रण, मनसुनजन्य विपद तथा सडक दुर्घटना सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। सार्वजनिक जग्गाको खोजी गरी संरक्षण गरिनेछ। डढेलो लगाउने व्यक्तिलाई दण्ड र सूचना दिने व्यक्तिलाई पुरस्कार गर्ने व्यवस्था ल्याइनेछ। वन संरक्षण सम्बन्धी सामुदायिक वन, कम्युनिटी वनको अवधारणालाई अवलम्बन गरिनेछ। बाँदर नियन्त्रणका लागि वन जङ्गलमा फलफुल खेती गर्न जागरण उत्पन्न गरिनेछ। प्लास्टिक जन्य सामग्रीको प्रयोगलाई निरुत्साहित गर्न आवश्यक कार्यक्रम ल्याइनेछ। विपद व्यवस्थापन। वडा स्तरीय विपद व्यवस्थापन समितिलाई क्रियाशील बनाई प्रत्येक वडाबाट विपद स्वयंसेवी तथा विपद सूचक तयार गरी उक्त समूहलाई खोज उद्धार र पुनर्स्थापनाको सम्बन्धी तालिम दिई परिचालन गरिनेछ। विपद पूर्व तयारीको लागि खाद्यान्न, लत्ता कपडा तथा अन्य राहतका सामग्रीहरू तयारी अवस्थामा राखिनेछ। विपद प्रतिकारी अभ्यास सञ्चालन गरिनेछ। खेतीयोग्य जमिन कटान रोक्न खोला तटीय क्षेत्रमा तारजाली सहित जलाधार संरक्षण तथा महाभारत क्षेत्रमा अलैँची, अमृतसो, तेजपत्ता, लोटसल्ला जस्ता बिरुवा वृक्षारोपण गरी वन संरक्षण कार्यक्रमलाई सञ्चालनमा ल्याइनेछ। आपतकालीन खोज उद्धार, राहत पुनर्स्थापना र व्यवहारिक सब व्यवस्थापनको लागि आवश्यक बजेट व्यवस्थापन गरिनेछ। विपद व्यवस्थापनको लागि गाउँपालिका स्तरीय, वडा स्तरीय गोदाम घर निर्माण गर्ने प्रयत्न गरिनेछ। सुशासन संस्था विकास तथा सेवा प्रवाह। गाउँपालिका तथा मातहतका कार्यालयबाट नागरिकमा हुने सेवा प्रवाहलाई जनमुखी, उत्तरदायी, जवाफदेही बनाउने कार्यलाई थप व्यवस्थित बनाउन आवश्यक व्यवस्था मिलाइनेछ। गाउँपालिका तथा मातहतका कार्यालयहरूबाट हुने सेवा प्रवाहलाई मितव्ययी, प्रभावकारी, उत्तरदायी, पारदर्शी, नतिजामुखी साथै जनमुखी बनाउँदै नागरिक मैत्री सेवा प्रवाहको वातावरण सिर्जना गरिनेछ। गाउँपालिका तथा मातहतका कार्यालयबाट हुने सेवा प्रवाहलाई विद्युतीय माध्यमद्वारा सञ्चालन गरिनेछ। सोको लागि आवश्यक पर्ने सफ्टवेयर खरिद तथा सञ्चालनको व्यवस्था मिलाइनेछ। गाउँपालिकाको क्षेत्रभित्रका बजार अनुगमन गरी व्यवसाय दर्ता नवीकरणलाई कडाइ गरी सबै प्रकारका व्यवसायीलाई करको दायरामा ल्याइनेछ। नागरिकलाई प्रत्यक्ष र नियमित सम्पर्क तथा सहयोग गर्न कार्यालयमा एक हेल्प डेस्कको व्यवस्था गरिनेछ। गाउँपालिका तथा मातहतका कार्यालयबाट हुने सेवा प्रवाहका सम्बन्धमा प्रत्येक चौमासिकमा सार्वजनिक सुनवाई कार्यक्रम गरी जनताप्रति जवाफदेहिता, उत्तरदायित्व वहन गर्ने कार्यलाई निरन्तरता दिँदै प्रभावकारी बनाइनेछ। आर्थिक सुशासन, पारदर्शिता कायम गरी पेशी तथा बेरुजोलाई निरुत्साहित गर्दै लगिनेछ। गोलन्जोर गाउँपालिकामा कार्यान्वयनमा रहेका ऐन, नियम ऐन, कार्यविधि र मापदण्डहरूलाई आवश्यकता अनुसार समय सापेक्ष परिमार्जित गरिनेछ र आवश्यक अन्य कानुन निर्माण गरिनेछ। गाउँपालिकामा कार्यरत कर्मचारीहरूलाई यसै वर्षदेखि सामाजिक सुरक्षा कोष आवश्यकता अनुसार सुरु गरिनेछ। गाउँपालिकामा कार्यरत सबै कर्मचारीहरूको दुर्घटना बिमा गरिनेछ। गोलन्जोर गाउँपालिकालाई कार्यक्षेत्र बनाई पूर्वाधार निर्माण, स्वास्थ्य, शिक्षा, खानेपानी, पोषण, विपद, बालबालिका, कृषि तथा पशुपालन तथा जीविकोपार्जन जस्ता क्षेत्रमा काम गर्ने back to life Germany, World Vision, Newa, Plan Nepal, Seeds Nepal, Relief Nepal, जनजाति विकास कार्यक्रम, समुदाय पद्धति विकास सेवा सिन्धुली र नेपाल रेडक्रस सोसाइटी लगायतका सरकारी तथा गैर सरकारी संस्थाहरूको साझेदारीमा कार्यक्रमहरू सञ्चालन गरिनेछ। सामाजिक सुरक्षा तथा पञ्जीकरण शाखा। सामाजिक सुरक्षा भत्ता नागरिकलाई सुविधा हुने गरी वडाको टोल बस्तीमा नै गएर वितरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। घुम्ती शिविरसँगै हुने दुर्घटना दर्ता शिविरलाई पनि निरन्तरता दिइनेछ। सामाजिक सुरक्षा भत्तालाई समयमा नै वितरण गर्ने व्यवस्था मिलाइनेछ। न्यायिक तथा मेलमिलाप। न्यायिक समितिको सम्पूर्ण प्रशासनिक काम सफ्टवेयर मार्फत गरिनेछ।
मेलमिलापकर्ता तालिम तथा क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। न्याय सम्पादनलाई प्रभावकारी बनाउन न्याय समिति पदाधिकारीको भ्रमण मार्फत सिकाइ आदान प्रदान गरिनेछ। वडा स्तरीय मेलमिलापकर्ताहरूलाई सक्रिय बनाई सानातिना विवादहरू वडामा नै समाधान गर्ने व्यवस्था मिलाउने प्रयत्न गरिनेछ। राजस्व परिचालन। राजस्व सङ्कलन अनलाइन प्रविधिबाट गरिनेछ। करको दर तथा दायरा विस्तार गरी राजस्व वृद्धि गरिनेछ। उत्कृष्ट करदाता सम्मान कार्यक्रम गरिनेछ। गाउँपालिकाको कर सङ्कलन सप्ताह कार्यक्रम सञ्चालन गरिनेछ। राजस्व परिचालन सम्बन्धी क्षमता अभिवृद्धि गर्न आवश्यक तालिम तथा गोष्ठीको व्यवस्था गरिनेछ। गाउँपालिकाभित्र उत्पादित वस्तुहरूलाई निकासी करको दायरामा ल्याइनेछ। आदरणीय गाउँसभाका सदस्यज्यूहरू, समुन्नत र समृद्ध गोलन्जोर गाउँपालिका निर्माणको लागि फरक फरक विचारधाराका हामी जनप्रतिनिधिहरू, विकास साझेदार संस्थाहरू, पेसाकर्मी, नागरिक समाज, शिक्षकवर्ग, विद्यार्थी, सञ्चारकर्मी, सरकारी कार्यालय, गैर सरकारी संस्थाहरू, जात्रे निकायहरू तथा श्रमिक वर्गहरू हातेमालो गर्दै एक ढिका हुनुको साथै हुनुको कुनै विकल्प छैन। तसर्थ सम्पूर्ण गोलन्जरवासीको अपेक्षालाई पुरा गर्ने विश्वासका साथ आर्थिक वर्ष 2082-83 को नीति तथा वार्षिक कार्यक्रम प्रस्तुत गरेको छु। यो नीति तथा कार्यक्रमको दिगो कार्यान्वयनमा सबै क्षेत्रबाट महत्त्वपूर्ण योगदान हुनेछ र कार्यान्वयनमा सबै गाउँपालिकाको दीर्घकालीन विकासको आधार स्तम्भ तयार हुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। र अन्त्यमा यस गाउँपालिकाको विकासमा योगदान पुर्याउनु हुने सबै गाउँसभा सदस्यज्यूहरू, सबै कर्मचारी मित्रहरू, सञ्चारकर्मी मित्रहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दै सबैलाई हार्दिक अभियानसहित बिदा हुन्छु। धन्यवाद, नमस्कार।